12 वर्षको मेरो अध्ययनपछि चाहिँ सारङ बनिएको हो। पूर्णबहादुरको सारङ्गीले मलाई हौसला दिएको चाहिँ होइन, किन भन्दाखेरि पहिला हाम्रो सुटिङ भएको हो, त्यसपछि पूर्णबहादुर सारङ्गी चाहिँ फिल्ममा जानुभएको हो। बनाउँदा बनाउँदै गर्दा पनि कतिपल्ट बनायो है, बच्चाको फिल्म चल्दैन चल्दैन भनेर। तर मलाई के भने पहिला पनि बच्चाको फिल्मै बनायो, अहिले पनि बनाएको, यो चलोस् नचलोस् मलाई थाहा छैन। फेरि मैले अर्को बनाएँ भने म बच्चाको फिल्मै बनाउँछु।
आजको नेपाली समाजमा बुवा आमाको बिछोडका कारण सिर्जित कठिन परिस्थितिका बीच हुर्कँदो पुस्ताको सङ्ख्या ठुलै छ। उनीहरूले भोगिरहेका समस्याका कथा र व्यथा फरक फरक छन्। त्यस्तै एउटा कथालाई फिल्म सारङका माध्यमबाट निर्देशक प्रशान्त तामाङले भन्ने प्रयास गरेका छन्। उनले बाल मनोविज्ञानलाई फिल्मको मूल केन्द्रमा राखेर बाबुआमाको माया दुवैतिरबाट पाउनुपर्ने उमेरमा एक्लो र बिछोडको पीडा भोग्न बाध्य दर्पणको मनोदशालाई देखाएका छन्। नेपाली समाजमा बढ्दो सम्बन्ध विच्छेद र त्यसले बालबालिकामा पारिरहेको असरलाई फिल्मले निकै संवेदनशील ढङ्गले उठाउन खोजेको देखिन्छ। यसअघि फिल्म ठुलो मान्छे बनाएका निर्देशक प्रशान्तले करिब एक दशकभन्दा लामो समयपछि यसै फिल्म मार्फत नेपाली रजतपटमा पुनरागमन समेत गरेका हुन्। फिल्ममा ऋचा शर्मा र उत्पाल झा मुख्य पात्र अर्थात् श्रीमान श्रीमतीका रूपमा देखिएका छन्। ऋचा नेपाली फिल्म क्षेत्रका लागि परिचित अनुहार हो भने उत्पललाई नव अनुहार मान्न सकिन्छ। यद्यपि बाटो रोड टु डेथ मार्फत नेपाली फिल्म क्षेत्रमा डेब्यू गरेका उत्पलको यो दोस्रो फिल्म हो। फिल्ममा ऋचा र उत्पलसहित समीर मणि दीक्षित, सुरज तमु, मणिके राई, अनिसा नेउपाने, निरज ब्ल्याक, विश्व स्याम्बो, दीपिका थापा, सुमन सागर, जङ केसी, प्रभात श्रेष्ठ लगायत बाल कलाकार सम्राट र आदित्यको मुख्य भूमिका रहेको छ। आजको समाजको गम्भीर तथा निकै संवेदनशील विषयलाई लिएर प्रशान्तले सारङ त बनाए, तर फिल्मले हलसम्म दर्शक तान्नै सकेको देखिँदैन। यता डेब्यू फिल्म नै नचलेर तनावमा रहेका उत्पलले पनि यस फिल्मबाट ठुलै आश गरेका थिए, तर भइदियो ठिक उल्टो। निर्देशक प्रशान्त र उत्पल दुवैका लागि यो सुखद पटक्कै होइन। प्रशान्तले एक दशकभन्दा लामो समयपछि ल्याएको सारङले किन हलसम्म दर्शकलाई तान्नै सकेन? दोस्रो फिल्मलाई पनि दर्शकले नहेरिदिएकोमा यता उत्पलको मनमा चाहिँ कस्तो बेचैनी चलिरहेको छ? आउनुहोस् प्रशान्त र उत्पल मार्फत नै सुनौ।
सारङ भन्ने चाहिँ खासमा भन्नुपर्दा चाहिँ यो राग हो। अनि यो रागको म्युजिक हाम्रो म्युजिकल फिल्म भएको हिसाबले यो चाहिँ म्युजिकलै नामै दिएको हो। तर यसमा कस्तो छ भन्दा एउटा प्रतिबिम्बको रूपमा हामीले कृष्ण भगवान्लाई पनि ल्याएका छौँ यो फिल्ममा। अनि यो राग पनि फेरि कृष्ण भगवान्सँग सम्म कनेक्टेड छ नि त। अनि त्यो भएको हिसाबले पनि एउटा म्युजिकल फिल्म र म्युजिकले बाँध्छ सबैलाई त्यसमा। जस्तै म्युजिकको कारण साथी भेट हुन्छ र साथीको कारणले गर्दा आमा बाउको मिलन हुन्छ होइन। सो त्यो भएकोले गर्दा सबैलाई समेट्छ, सबैलाई बाँध्ने धुनलेको माध्यमबाट भएको हिसाबले पनि यो सारङ चाहिँ नाम एउटा हामीले धेरै खोजेर धेरै सोचेर राखेको नाम हो। क्यारियरमा सुरुवात मेरो भनेको एज अ डान्सरको रूपमा भएको छ र मेरो घर धरान। अनि त्यहाँ डान्स सिकाउँदा सिकाउँदै डान्स टिचर भयो, स्कुलमा पनि सिकाउँथेँ त्यति बेला। अनि डान्स टिचर सँगसँगै मैले स्टेजहरूमा धेरै पर्फर्महरू गराउँथेँ, धेरै सिकाउँथेँ एज अ कोरियोग्राफरको रूपमा, स्टेज कोरियोग्राफरको रूपमा। अनि तर त्यति बेला पनि मलाई इन्ट्रेस्ट चाहिँ डाइरेक्सनमा थियो। त्यो भएकोले गर्दा मेरो डान्समा म डाइरेक्सन मिक्स गर्थेँ। सो अरूले जे डान्स गर्छ म त्योभन्दा अलिक बेग्लै कुरा नयाँ कन्सेप्टले प्रेजेन्ट गर्नु खोज्थेँ। त्यसैले गर्दा मेरो कोरियोग्राफी धेरैले रुचाइदिनु भयो। त्यही क्रममा म काठमाडौँमा मलाई छमछमी भन्ने फर्स्ट डान्स रियालिटी सोबाट अफर आयो एज अ कोरियोग्राफरको रूपमा। त्यसपछि गएर म आजभन्दा 14 वर्ष अगाडि काठमाडौँ छिरेँ त्यो छमछमीको लागि। र त्यसमा छिरिसकेपछि मैले भने तपाईँलाई डान्स सँगसँगै म डाइरेक्सन खोज्ने भएको हिसाबले मेरो कोरियोग्राफी त्यहाँनिर पनि सबैले मन पराइदिनु भयो। तर त्यसपछि यहाँ आइसकेपछि अब धरान जानु पाइएन ब्याक, र यहाँको यहीँ अड्कियो। त्यो क्रममा धेरै भिडियोजहरूमा पनि काम गरेँ, कोरियोग्राफरको रूपमा गरेँ, डाइरेक्टरको रूपमा काम गरेँ। अनि त्यसपछि गएर फिल्ममा पनि गरेको छु मैले। अनि इन्स्टिट्युट पनि चलाइयो। र त्यो सँगसँगै मेरो आफ्नो ड्रिम भनेको यो फिल्म मेकिङ भन्ने चाहिँ थियो। त्यो भएकोले गर्दा काठमाडौं आएको कति वर्ष बाद मैले फेरि फिल्मै बनाइहालेँ ठुलो मान्छे भन्ने बच्चाहरू सम्बन्धीको। ठुलो मान्छे बनाउँदाखेरि चाहिँ कस्तो आयो भन्दाखेरि त्यति बेला चाहिँ एकदमै भित्रबाट जुनुन आयो कि भनौँ न, त्यो जोस जागर ऊर्जा भनौँ न। त्यति टाइममा चाहिँ म टेक्निकली कतिको सक्षम थिएँ थाहा छैन मलाई त्यति टाइममा, तर बनाउने इन्ट्रेस्ट थियो मलाई पहिलादेखि नै। सोधी खोजी गर्थेँ, सायद प्रिपेयर पनि थिइनँ कि थाहा छैन मलाई। फिल्म हेरेको जतिले त फेरि मन पराइदिनु भएको छ ठुलो मान्छे पनि, तर हामीले पब्लिसिटी त्यति गर्नु सकेनौँ। त्यति बेला सबैसँग लिङ्कअप पनि थिएन, चिनजान पनि थिएन। त्यो भएको हिसाबले त्यति बेला गरियो, जस एउटा काम गरियो त्यति बेला। र त्यो ठुलो मान्छेपछि अब अहिले आउँदाखेरि 12 वर्ष बितेछ। यो 12 वर्षको दौरानमा चाहिँ म भने त मैले अस्तिबाट पनि भनेको थिएँ, हरेक दिन म केही न केही चाहिँ खोजिरहेको हुन्छु, कि डाइरेक्सन सम्बन्धी, कि एडिटिङ सम्बन्धी, कि क्यामेरा सम्बन्धी, कि स्क्रिप्टिङ सम्बन्धी, होइन, यो सम्बन्धी रिसर्च गरेर यो 12 वर्षको मेरो अध्ययनपछि चाहिँ सारङ बनेको हो। र सारङको लागि पनि तपाईँले भन्नुहुन्छ भने अहिले चाहिँ मलाई किन लाग्यो भन्दाखेरि हुन त पूर्णबहादुरको सारङ्गीले मलाई हौसला दिएको चाहिँ होइन, किन भन्दाखेरि पहिला हाम्रो सुटिङ भएको हो, त्यसपछि पूर्णबहादुर सारङ्गी चाहिँ फिल्ममा जानुभएको हो, त्यो भएको त्यो चाहिँ हो। तर यो जस्तै एउटाले गर्यो राम्रो भयो भनेर पछाडि लाग्ने होइन, त्यस्तो गरेको भए सायद म पनि चल्ने खालको फिल्म बनाउँथेँ होला, अलिकति धेरै मासमा जाने भने। तर मेरो इन्ट्रेस्टै बालबालिका भएको हिसाबले म फोकसै त्यहीँ थिएँ।
म साइन्स स्टुडेन्ट +2 बेसको होइन, अनि मैले लगभग मेडिसिनै पढ्ने कुरा थियो कि डक्टरको पढ्ने भनेर मैले एन्ट्रान्स एक्जामहरू पनि दिइरहेको थिएँ, हाम्रो यहाँ मिनिस्ट्रीको आइएमकोहरू भयो होइन। अनि लगत्तै बाहिर पनि ट्राई गरिरहेको थिएँ। अनि लगभग 2.5 इयर्स बितिसकेको थियो मेरो +2 पछिको। एक्चुली म साइन्स स्टुडेन्ट +2 बेसको होइन, अनि मैले लगभग मेडिसिनै पढ्ने कुरा थियो कि डक्टरको पढ्ने भनेर मैले एन्ट्रान्स एक्जामहरू पनि दिइरहेको थिएँ, हाम्रो यहाँ मिनिस्ट्रीको आइएमकोहरू भयो होइन। अनि लगत्तै बाहिर पनि ट्राई गरिरहेको थिएँ। अनि लगभग 2.5 इयर्स बितिसकेको थियो मेरो +2 पछिको। अनि बाहिर एक ठाउँ स्कलरसिपमा हुने पनि जस्तो भयो कि सबै साथीहरूलाई त्यो बेला ट्रिटहरू दियो अरे ल म जाँदैछु होइन। अनि इभेन्चुली चाहिँ मेरो ठाउँमा पछि अब खै अब ट्विस्ट अफ फेट होला होइन, अरू क्यान्डिडेट नै सायद पठाइयो होइन, मेरो लास्ट मोमेन्टमा चाहिँ सम्भव मिलेन कि। अनि त्यसपछि चाहिँ एकदमै म ब्रिङ्कमा पुगिसकेको थिएँ कि अब चाहिँ होइन यत्तिकै बसिन्न, योहरू गरिन्न भनेर। अनि त्यही सन्दर्भमा एकचोटि मैले उहाँलाई अब पूर्णेन्दु झा, उहाँ चाहिँ मेरो कजनको मामा पर्नुहुन्छ, मेरो पनि मामा हुनुभयो, उहाँलाई चाहिँ सर्ट फिल्म गर्न जान लागेको। मेरो एकजना दिदी पनि उहाँ डक्टर, उहाँ पनि गइराख्नु भएको थियो कि क्रुमा, फ्री टाइम छ म के के गर्छु भनेर। अनि त्यो हिसाबले मैले त जस्ट थाहा मात्र पाएको थिएँ कि। अनि फिल्म हेर्ने, मुभी हेर्ने यस्तो रुचि त पहिलेबाट थियो, तर त्यो आफू कुनै बेला एक्ट गर्छु अथवा त्यस्तो भन्ने केही थिएन कि। म एकदमै नै अलिकति अन्तर्मुखी स्वभावको थिएँ होइन, बोल्न पनि हचकचाउने अलिकति। बट त्यो बेला चाहिँ मलाई के जोक चलेर म फिल्म पढ्छु भनेर मैले भनेँ कि त्यो सरप्राइज नै थियो घरमा, कहाँ मेडिसिन कहाँ मतलब छेउन टुप्पोको जस्तो भएको थियो कि। अनि अलिकति त हच्किनु भयो। मैले पढिरहँदा पनि एन्टायर पढाइको ड्युरेसनमा पनि आफूलाई प्रुभ गरिराख्नु पऱ्यो कि। सर्ट फिल्मसहरू बनाइरहेको थिएँ, तिनीहरूले अवार्ड पाइरहेको थिएँ, ए ल केही गरिरहेछ भन्ने भयो।
एकाएक छोरोको बुद्धि किन बिग्रियो भन्नुभयो
अनि लगभग त्यस्तै मान्नुपर्छ कि। होइन, अरूभन्दा पनि अचिभमेन्टले त ए ल के गर्छ भनेर खुसी हुनुहुन्थ्यो, तर म एकाडेमिकली पनि राम्रो हुने भएको हिसाबले र एउटा फ्युचरको सिक्युरिटी सोच्नुहुन्छ नि त हाम्रो पेरेन्ट्सहरूले पनि, अनि त्यो हिसाबले चाहिँ मेडिसिनै पढे भए हुन्थ्यो भन्ने चाहिँ सोच थियो कि। तर बिस्तारै त्यो गर्दै जाँदा अनि त्यसपछि मैले आफ्नो यो ब्लाइन्ड प्रडक्सन कम्पनीहरू पनि खोलेँ होइन, अल्टरनेट सोर्सेस अफ इन्कममा आइल्स पनि पढाउँथेँ। पछिल्लो क्रममा त मैले अब एक्टिङहरू पनि पढाएँ, अस्करमा पनि पढाएँ। अनि त्यो हिसाबले चाहिँ अब बिस्तारै त्यो मलाई बिल्ड गर्न पनि एभ्रिडे प्रुभ गर्नु पऱ्यो, टाइम लाग्यो भनौँ न, सहज थिएन। अनि त्यहाँ पढ्दै गर्दा पनि अब जसरी सर्ट फिल्महरू बनाइरहेको थियो, कम्पिटिसनहरूमा भाग लिइरहेको थिएँ, हाम्रो साथीहरूको ग्रुप पनि थियो होइन। अनि सँगसँगै थिएटर गर्ने मौका पनि जुरेँ कि मैले। अब वान वर्ल्ड थिएटरमा हाम्रो डिरेक्टर डेब्रा मेरोला, उहाँलाई भेटेँ अनि उहाँले ब्रेक दिनुभयो। 2012-13 को कुरा होला। सेकेन्ड इयरमा हाम्रो स्पेसलाइजेसन चुज गर्नुपर्ने हुन्छ। अनि हाम्रो विनोद पौडेल सर उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सर म एक्टिङ पढ्छु भनेर भनेँ कि। अनि अस्करमा पढ्दा अनि सरले चाहिँ अनि पढ्न तिमी डिरेक्सन पढ, यहाँ अरू वर्कसपहरू यस्तोहरू के भयो भने एक्टिङकोमा म तिमीलाई राख्छु नि भन्नुभयो कि।
अस्कारमै पढ्दा
त्यसले हौसला पाएको थिएँ। अनि त्यसपछि उता इङ्ग्लिस थिएटर गर्न गइएछ कि। अनि अब इङ्ग्लिस मलाई ल्याङ्ग्वेजमा इस्यु थिएन, अनि सुरुमा त मलाई एक्टिङको ज्ञान पनि थिएन। सो मलाई मेरो डायलग्स आउँछ, डेलिभरी छ, मलाई ब्लकिङ थाहा छ, एक्टिङ आयो त त्यस्तो सहज थियो कि सुरुमा मलाई। अनि म अरू एक्टर्सहरू अब देव नै, देव दिव्यदेव र म हामी क्लासमेट होइन। अनि उनै ब्याक स्टेजमा आएर फ्रस्ट्रेट हुँदा यता हुँदा म कन्फ्युज हुन्थेँ कि त्यस्तो राम्रो त गइरहेछ किन भयो होला, म बुझ्दिनँ थिएँ कि त्यो नुवान्सेसहरू। 3-4वटा प्ले गरेपछि चाहिँ मलाई हिट गर्यो कि एकदमै। त्यो बेला चाहिँ मैले डेब्राको हात समातेर रोएको थिएँ कि मलाई त्यति सम्झना छ, मलाई काम गर्न मन लाग्छ, मलाई अझै सिक्न मन लाग्छ, प्लिज मेक मी वर्क भनेर कि।
अनि उहाँले एकदमै बच्चालाई जस्तो माया गरेर होइन, मलाई एकदमै केयर गरेर प्रोडक्सन बाई प्रोडक्सन ग्रुम गर्नुभयो। अनि त्यो सँगसँगै मैले अब अरू साथीहरूसँग नि काम गर्ने मौका पाएँ। अनि त्यसरी नै कन्फिडेन्स हुँदै आयो। मलाई अभिनय गर्ने चाहिँ त्यही फर्स्ट इयरमै, टु आन्सर यो क्वेसन होइन, फर्स्ट इयरमा हुँदा नै एक्टिङ चाहिँ म गर्छु, एक्टिङ गर्नुपर्छ भने जस्तो भएको थियो कि। अनि अब त्यही त्यो पार्ट चाहिँ मलाई अब जस थिएटरबाट ग्रुम भएर बिस्तारै कन्फिडेन्स आएको भन्छु। I do not come from the riches के, मिडल क्लास फ्यामिलीको आफ्नै चुनौती हुन्छ होइन, आफ्नो रेस्पोन्सिबिलिटिज र व्यवहार पनि हुन्छ। अनि त्योहरू पनि अब म जेठो छोरा हुनुले मैले त्यो पनि बुझ्नै पर्ने हुन्छ। तर म यो कुरामा ब्लेस्ड फिल गर्छु कि मेरा भाइ बहिनीहरू नै छन् होइन, चाहे मेरो मम ड्याड नै, मैले फ्यामिलीबाट चाहिँ सपोर्ट पाएँ होइन, गर नि त हामी छौँ भने जस्तो होइन। अहिले पनि त्यो कुरा जारी छ। सो त्यो एउटा कुरा सबभन्दा मलाई एकदमै सहज गर्ने, सायद उहाँहरूको सपोर्ट नहुँदा म यति लिबर्टी लिन पनि पाउँदिनँ थिएँ होला। त्यसै गरी मेरो अब पढ्दै गर्दाका साथीहरू, मेरो गुरुहरू हुनुभयो होइन, विनोद सरकै कुरा गरेँ मैले, हाम्रो केशव पाण्डे सर काराको डिरेक्टर, अब उहाँहरूलाई म एकदमै सम्झिन्छु because अब मैले अब अरू कसैको नाम छुट्याउन खोजेको होइन, बट यसरी सम्झिँदा उहाँहरूलाई चाहिँ मैले एकदमै आफ्नो मनदेखि नै हुन्छ नि गुरु मान्ने, सबै त्यो सिकाउने, उहाँहरूको काउन्सिल लिने। सो त्यो हिसाबले मैले मार्गदर्शन पनि राम्रै पाउँदै गएँ होइन। अब जहाँसम्म रह्यो कि मुभीमा एक्टिङ गर्ने कुरा, म चाहिँ आफ्नो क्राफ्ट सिक्दै थिएटरमा रमाइरहेको थिएँ। 2018 यस्तो पनि टाइम थियो जहाँ मैले जनवरी, फेब्रुअरी, मार्चमा मेरो 3टा प्ले भएको थियो कि। जनवरी काशीदेवी, फेब्रुअरीमा क्याफे डे फ्लोर भएको थियो, अनि त्यसपछि मार्चमा थ्री सिस्टर्स भन्ने। अनि थ्री सिस्टर्स हामीले एनएसटीमा नि पर्फर्म गऱ्यौँ, डिसेम्बरमा छुट्टै प्ले गरेँ। सो मैले चाहिँ त्यहाँबाट सिकिरहेको थिएँ वर्ल्ड क्लास टेक्स्टहरू होइन, चेकअपको भयो, सेक्सपियर भयो। अनि त्यसरी चाहिँ म आफ्नो क्राफ्ट चाहिँ ग्रुम गरिरहेको छु। अहिले कता कता म रेडी छैन कि अथवा त्यस्तो पनि बेला बेला आएको हुनसक्छ होइन। अनि त्यो आफै आफ्नो भित्र भएको त्यो कुराहरूलाई र आफू कन्फिडेन्स हुने त्यो कुरा हुन्छ नि, त्यो भित्रैको त्यो आफूसँगको सङ्घर्षलाई पार गर्न चाहिँ चुनौतीपूर्ण थियो। तर एकचोटि त्यो भएपछि चाहिँ मैले लाइट फिल गरेँ कि ल ठिक छ, काम भइरहेछ, बाँकी अब जे जस्तो हुनुपर्छ हुन्छ। म अब डिरेक्टर भएको हिसाबले पनि मैले अब कति सर्ट फिल्म्सहरू पनि बनाएँ होइन, र फिचर पनि लेखेको छु। अब डिरेक्सन गर्नुपर्छ भन्ने प्लान थियो मेरो कोभिड अघि पनि। कोभिडले गर्दा त्यो प्लानहरू के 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 भयो कि। अनि यही 2022 को बेला मैले आफ्नो सर्ट फिल्ममा काम गरिरहेको थिएँ। त्यो बेला बाटोको टिमदेखि कल आएको थियो। अनि त्यसरी त्यसपछि अब जुड्दै गयो भनौँ न। अनि सेकेन्ड मुभी अब सरकोबाट अप्रोच आयो, नभन्दै अब लेबरको कुरा भइरहेछ। सो अब यसरी नै चलिरहेछ सिलसिलाबद्ध रूपमा।
एज अ राइटरको रूपमा पनि मलाई एकदमै इन्ट्रेस्ट लाग्ने यो मेरो यो काम हो। अनि म खाली समय भयो भने लेख्नु रुचाउँछु प्रायः। अनि म लेख्दा बेलुकातिर लेख्छु, अनि फेरि लेख्दाखेरि पनि म ग्याप गर्दै लेख्छु। एउटा स्टोरी लेख्यो, सकायो, त्यसपछि त्यसलाई बन्द गऱ्यो, 2-3 महिना बाद मात्रै हेरेपछि फेरि त्यसलाई फेरि नयाँ तरिकाले रिभाइज गर्न सकिन्छ। त्यो हिसाबले लेख्दै लेख्दै सारङ लेख्दा 4 वर्ष अगाडि नै हो। त्यो टाइममा मलाई बच्चा सम्बन्धी जस्तै मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म यो सम्बन्धी लेख्छु भनेर म एकाग्र भएर बसेँ भने म लेख्न थाल्छु जस्तो लाग्छ मलाई। हामी प्रायः सजिलो ठाउँ खोज्छौँ नि त, कम्फोर्ट जोन खोज्छौँ नि त। अब यस्तो खालको फिल्म चलेछ, यस्तो बनायो भने चल्छ भन्ने हुन्छ नि त मान्छेलाई। र गाउँको कथाहरू प्रायः चलिरहेछ क्या, जस्तै कबड्डी कवि भन्नुहुन्छ अथवा यो छक्का पन्जा भन्नु सबै गाउँ परिवेशको हुन्छ, अथवा त्यो कस्तो खालको कथा बन्छ भन्दाखेरि जुनमा चाहिँ मास बढी छ क्या त्यसमा चाहिँ, अथवा जसले चाहिँ एड्रेस सम्बोधन चाहिँ धेरै मासले, जस्तै विदेश जानेको कथा गऱ्यौँ भने धेरै हाम्रो हरेक परिवारमा एकजना न एकजना विदेश गइरहेछ नि त, सबैलाई पकड्छ क्या। तर यो अहिले मेरो जुन स्टोरी छ सायद त्यो यो सङ्कलित स्टोरी होइन क्या यो।
कुनै पनि सम्बन्ध भनौँ, अब यो बुढाबुढीको मात्र नभएर कुनै मान्छेसँग तपाईँको कुनै रिलेसन छ भने यदि त्यो तपाईँलाई म्याटर गर्छ भने एफर्ट बोथ एन्डबाट लाग्छ नि त। सायद कहिलेकाहीँ 19-20 होला, कहिलेकाहीँ ब्याड डेजमा तपाईँको 80% जान सक्छ, अब अर्को मान्छेको 20% होला, तर त्यो भाइस भर्सा पनि हुन्छ नि त। त्यो यदि तपाईँलाई म्याटर गर्छ भने तपाईँले त्यो कुराको लागि सेक्रिफाइस गर्नुहुन्छ, त्याग गर्नुहुन्छ, अनि जसरी भए पनि त्यसलाई म्यानेज गर्न खोज्नुहुन्छ। तर कुनै एउटा ब्रिङ्क हुन्छ सायद त्यो सिचुएसनले अलाउ गर्ने कि अब त मलाई भयो भने जस्तो कि कुरै मिल्न छोड्छ। मेन त कम्युनिकेसन हो नि त। तपाईँको अब आफ्नै पार्टनर अथवा जोसँग मिल्नुपर्ने त्यहाँसँग अब संवादै भइरहेको छैन होइन, कुराकानी नै मिलिरहेको छैन भने त जटिलता भयो नि त। एक्लोपन अब कोही कोही रुचाउँछन् पनि, म पनि व्यक्तिगत रूपमा म सर्टेन टाइम चाहिँ मलाई एक्लो हुनुपर्छ आफूलाई एकदमै न्युट्रलाइज गर्नलाई, धेरै सोसियलाइज गरेको त्यो एनर्जीहरू होइन, त्यसलाई डेसिपेट गरेर आफू फ्रेस हुनलाई। सो म त्यो बुझ्न सक्छु, तर फेरि जहिले पनि 24 घन्टा एक्लै हुनुले त अलिकति एन्टाई सोसियल हुन्छ नि त, अनि त्यसले तपाईँको पर्सनालिटीमा नि असर गर्छ। सायद अब यही नै बुझ्छु म कि रिलेसनसिप कुनै एउटा सस्टेन गर्नलाई तपाईँलाई बोथ एन्डको एफर्ट चाहिन्छ। त कहीँ त्यो कमिटमेन्टमा ल्याक हुन थाल्यो र अर्को पर्सनले फिल गर्छ भने बिस्तारै त्यो छुट्टिन थाल्दो रहेछ कि।
पहिला पहिला हाम्रो समाज कस्तो थियो भन्दाखेरि जतिसुकै झगडा गए पनि बुढाबुढी सँगै बस्नै पर्थ्यो क्या, सँगै बस्नै पर्थ्यो। किनभने त्यो हाम्रो समाजको हाम्रो विचारधाराहरू सबै जस्तोसुकै भए पनि बुढीले एडजस्ट गर्थ्यो, बुढाले। तर त्यही कुरा यदि हामी वेस्टर्न कन्ट्रिजतिर हेर्ने हो भने उनीहरूले आज बिहा गऱ्यो भने 2 दिनभित्रमा उनीहरूको कुरा मिलेन भने उनीहरूको छोड्छ कि उनीहरूलाई त्यो मतलबै हुँदैन, फ्युचर सोच्दैन नि त। तर हाम्रोमा त्यस्तो हुँदैन। तर अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने अहिले नेपाली समाज पनि वेस्टर्नाइज हुन थालिसकेको छ कि। त्यो भएकोले गर्दाखेरि हाम्रोमा पनि के छ भन्दाखेरि धेरै सम्बन्ध विच्छेदको घटनाहरू आइरहेको छ। त्यसले गर्दा बालबालिकाहरूलाई असर परिरहेको छ। त्यो म स्कुलमा पनि काम गर्ने भएको हिसाबले कतिजना म देख्छु नि त, उनीहरू हाँसिरहेको हुन्छ तर त्यो हाँसो देखाउन हाँसो मात्रै हुन्छ क्या, भित्र हाँसो त्यसरी हुँदैन। बच्चा कसरी हाँस्छ भन्ने कुरो थाहा छ नि त। अनि त्यो एउटा पाटो भयो। अनि त्यो सँगसँगै त्यो स्टोरीसँग एउटा फ्रेन्डसिपको कथा पनि छ हाम्रो। अनि यो कथा भनेको चाहिँ एउटा डिभोर्सको केस भनेको चाहिँ पक्का हाम्रो गाउँमा अहिले सहरमै अहिले पल्लो कोठामा भइरहेको घटना पनि हुनसक्छ क्या। तर त्यसपछि गएर सेकेन्ड पाटो जुन आउँछ हाम्रोमा फ्रेन्डसिपको कथा हुन्छ, त्यो पक्कै क्रिएटिभ राइटिङै हो। मलाई चाहिँ फेरि अलिक क्रिएटिभ राइटिङ मनपर्छ। मलाई चाहिँ अलिकति सङ्कलित स्टोरिजहरूभन्दा पनि मलाई तपाईँले नयाँ क्रिएट गरिकन बनाएको जस्तै यस्तो घटना हुनु पनि सक्छ नहुनु पनि सक्छ क्या, तर हामीले देखाउँदा चाहिँ हुन्छ भन्ने तरिकाले बनाउनुपर्छ भन्ने लाग्छ मलाई। र यो भनौँ न नेपालमा प्रायः जति फिल्महरू भनेको अलिकति हाम्रो शब्द चयनदेखि लिएर हामीले संवादहरूदेखि लिएर स्टोरीलाई डेभलप गर्ने भनेको चाहिँ प्रायः हामी सङ्कलित टाइपको हुन्छ नि त। अनि मैले चाहिँ यसमा जस्तै एउटा बाँसुरी बेच्ने र यसको स्टोरी छ, सायद त्यो स्टोरी अहिलेसम्म नभएको स्टोरी पनि हुनसक्छ क्या। तर अरू स्टोरी हेर्नुहुन्छ जुन चाहिँ फिल्ममा हलमा लागिरहेको स्टोरी छ भने पक्कै पनि तपाईँले चिनेको 4-5 जना मध्ये एकजनाको स्टोरी हुनसक्छ क्या। त्यस्तो विदेश जाने स्टोरी बनायौँ भने अथवा अरू स्टोरी, तर त्यो स्टोरी भनेको चाहिँ मैले क्रिएट गरेको स्टोरी हो। तर यो क्रिएट गरिकन पनि मैले जे इस्टाब्लिस गर्नु खोज्थेँ, फ्रेन्डसिपदेखि लिएर रिलेसनदेखि लिएर म्युजिकदेखि लिएर जे इस्टाब्लिस गर्नु खोजेको थिएँ त्यो मान्छेलाई छुयो भन्नु मतलब चाहिँ मैले त्यसलाई रियल तरिकाले प्रेजेन्ट गरिदिएँ। उसलाई यो चाहिँ उहाँहरूलाई चाहिँ फिल होस् कि मेरो लागि बनेको भन्ने फिल गर्नु नि, त्यो नि मलाई चाहिँ सक्सेस हो जस्तो लाग्छ।
रिचा र म पहिल्यैदेखि पनि साथी थियौँ होइन, हाम्रो यो म्युचुअल ग्रुप अफ फ्रेन्ड्समा हाम्रो भेटघाट हुने त्यस्तो हुन्थ्यो। तर यो काम गर्दाको क्रममा चाहिँ अझै राम्ररी चिन्ने मौका पाएँ। अनि उहाँको एनर्जी एकदम नै ब्युटिफुल छ। अब उहाँ एक दशकभन्दा बढी भइसक्यो इन्डस्ट्रीमा काम गरेको होइन, बट तैपनि जस्तो सहज रूपमा जस्तो तरिकाले होइन त्यो इन्भाइरोमेन्टलाई ठिक्क बनाएर मलाई पनि कम्फर्टेबल जति फिल गराउनु भयो होइन, सायद त्यही कारणले मैले पनि कन्फिडेन्ट फिल गरेर राम्ररी काम गर्ने मौका पाएँ भन्ने जस्तो लाग्छ। विवाहितको हकमा चाहिँ यस्तो देख्छु कि स्पेसली जसको अब साना नानीहरू छन्, बच्चा बच्ची छन् होइन, तपाईँको सानो व्यवहार त्यही कुरा उनीहरूले सिकी पनि रहन्छन् र त्यही कुराले उनीहरूको कोमल मनमस्तिष्कमा होइन एकदम गहिरो प्रभाव पनि पार्छ नि त। साइन्टिफिकली पनि प्रुभन हो कि 1 देखि 6 वर्षसम्म बच्चाले जस्तो किसिमको ल्याङ्ग्वेजहरू सिक्छ अथवा जुन इन्भाइरोमेन्ट जस्तो व्यवहार देख्छ त्यही कुराले त्यो भित्र गुड उसको पर्सनालिटीलाई सेप अप गरेको हुन्छ कि। सो त्यो हिसाबले एउटा यदि पेरेन्ट्स हुनुहुन्छ तपाईँ होइन कुनै म्याग्निच्युडमा भने तपाईँले आफ्नो सम्बन्धमा केही जटिलता पनि छ अथवा आफू बिचमा केही नमिलेको छ भने त्यो कुरा बच्चा बच्चीहरूले सुन्ने गरी चाहिँ होइन पोख्नु हुँदैन। त्यसले एकदमै नराम्रो स्कार गर्छ र अहिलेको डेटमा हामी धेरै डिप्रेसन एङ्जाइटीको केसेसहरू पनि बढेको देख्छौँ होइन। अनि एन्टाई सोसल हुने, अलिक क्रिमिनल नेचरको पनि हुने, त्यो सब डिसफङ्सनल हुने भनेको यो पारिवारिक कलहले नै हो कि। सो त्यो कुराबाट एकदम सचेत हुनुपर्छ भन्ने कुरा एकदमै बुझ्न सकिन्छ होइन विवाहितको हकमा। अविवाहितको हकमा पनि तपाईँले एउटा कमिटमेन्टको पार्ट सिक्न सक्नुहुन्छ कि तपाईँ रेडी हुनुहुन्छ भने तपाईँ त्यो रिलेसनसिपमा त्यो उसमा हाम फाल्नु होइन, त्यो जिम्मेवारी बोध गर्न सक्नुहुन्छ भने मात्र त्यसको उस गर्नु, नत्र त अब तपाईँको स्वतन्त्र लाइफ छ, आफ्नो तरिकाले बाँचे भयो नि त। सो दुवै पाटाबाट लाइक यसलाई होइन एक किसिमले समीक्षा गर्न मिल्छ र पाठ सिक्न सकिन्छ जस्तो लाग्छ।
मैले फेसबुकमा स्क्रल गर्दै गर्दाखेरि एउटा मलाई हेरेँ, मैले ठक्क भेटेँ क्या। अनि त्यहाँनिर पत्रकारले सोध्नु भएको थियो कि एकजना लेडिजलाई, अनि फिल्म हेरेर कस्तो लाग्यो भनेर सोधेको थियो। अनि हुन त धेरैवटा आएको छ यस्तो होइन, त्यसमध्ये एउटा स्ट्राइक गरेको, मलाई त कस्तो मलाई अत्तालिएँ नि भने क्या। अनि के भयो भनेर भन्दाखेरि त मैले त अहिले कति बच्चाको अगाडि झगडा गरेको थिएँ, अबदेखि त म गर्दिनँ भनेर भन्नुभयो क्या। उहाँको त कमिटमेन्ट रह्यो क्या। उहाँले यदि भनौँ न हामीले बच्चाको अगाडि झगडा गर्नु हुँदैन भन्ने कुरा पनि हामी देखाएको छौँ त्यसमा होइन। हुन त हामी घरमा कति झगडा गरिरहेको हुन्छ नि त, तर हामीलाई त्यो गरिरहेको टाइममा उसको पोइन्ट अफ भ्यूबाट हामी हेरेको हुँदैनौँ नि त। अब हेर्ने दर्शकले चाहिँ उसको बच्चाको पोइन्ट अफ भ्यूबाट हेर्ने भयो क्या। त्यो नि म सबैभन्दा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ। र यो भित्रमा धेरै हामीले यस्तो पोइन्टहरू दिएका छौँ जुन चाहिँ तपाईँले आफ्नो सिचुएसन अनुसार तपाईँले त्यसबाट लेसन पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
मैले कति सम्बन्ध विच्छेद भएका एकल महिला हुनुभयो अथवा सिङ्गल पेरेन्ट हुनुभयो होइन, उहाँहरूले पनि एकदम डिपली त्यो कुरालाई फिल गरेको मुभी हेरिसक्दा हेर्दै क्रममा पनि कति सायद अब सर्टेन टाइम पहिला भएको होला तपाईँको होइन, हिस्ट्री होला, तपाईँ आफ्नो लाइफमा मुभ अन गर्नुहुन्छ, तर सिनेमा हेरिराख्दा त्यो सबै सर्फेसमा आएर होइन, आफ्नै कुनै बेला गल्ती भएको पनि हुनसक्छ अथवा आफूमाथि परेको सर्टेन अन्याय पनि सम्झेर हुनसक्छ। उहाँहरूले एकदमै डिपली र एकदम इमोसनली फिल गर्नुभयो कि। अनि कतिपय क्रममा त के भइरहेछ, तपाईँहरूले के सोचिराख्नु भएको छ भन्ने कुराको आन्सर पनि उहाँहरूलाई आफ्नो स्पेसमा छोड्नुपर्ने थियो कि उहाँहरू बोल्ने हालतमा देखिनँ कि। त्यसरी डिपली मुभ भएको देखेर पनि ए कता कता हाम्रो सिनेमाले यो सबै वर्ग र यो सबै संवेदनालाई होइन, मानव संवेदना त्यो त युनिभर्सल छ नि त, कस्तो मजाले टच गराएर रहेछ है भन्ने कुरामा चाहिँ अकम्प्लिस्ड फिल हुँदो रहेछ।
दर्शकको साथ त हामीले पाएकै छौँ, पाएको छैन भन्नु त मिल्दैन, पाएको छौँ। तर हामीले जुन हिसाबले एउटा फ्यामिली ड्रामा बनायो, जुनमा भनौँ एउटा पारिवारिक फिल्म बनाएको छौँ, बच्चाको फिल्म बनाएको छौँ। हुन त मलाई पहिलासँग बनाउँदा बनाउँदै गर्दा पनि कतिपल्ट बनायो है, बच्चाको फिल्म चल्दैन चल्दैन भनेर। तर मलाई के त पहिला पनि बच्चाको फिल्मै बनायो, अहिले पनि बनाएको, यो चलोस् नचलोस् मलाई थाहा छैन। फेरि मैले अर्को बनाएँ भने म बच्चाको फिल्मै बनाउँछु। हुन त अरू फिल्म पनि बनाउँला, तर यदि मैले मिलेसम्म फेरि बच्चाको फिल्म बनाउँछु, किनभने मलाई एकदम मनपर्ने विषयवस्तु भएकोले गर्दाखेरि मसँग स्टोरी, बच्चाको स्टोरी अझै पनि धेरै स्टोरीहरू छ मैले लेखेर आएको होइन। भविष्यमा गयो भने फेरि अर्को पनि बनाउँछु होला। तर अहिलेको हिसाबमा दर्शकहरूको साथ पाएको छौँ, तर हामीले अपेक्षा गरेको जति चाहिँ अलिकति सायद हामी मार्केटिङमा अलिकति हाम्रो अलिकति कमी कमजोरी भयो कि भन्ने लागिरहेछ। किनभने हेर्ने जति सबैले एकदमै रिभ्यू दिन्छ। आज भर्खर मैले एउटा हलमा गएर रिभ्यू लिइरहेको थिएँ, अनि रिभ्यू लिँदै गर्दाखेरि त्यहाँनिरको त्यो जुन हलको चाहिँ त्यो सफा गर्ने बहिनीहरू आउनुहुन्छ नि त त्यहाँनिर उयो गर्ने, अनि त्यो बहिनीले मलाई के भन्यो, अनि तपाईँ डाइरेक्टर हो भनेर सोध्यो मलाई। हजुर हो भनेर मैले भने, फिल्म कति राम्रो, म त कतिपल्ट रोएँ भने। अँ हेर्नुभयो भनेको, अँ अस्ति तपाईँको हलमा मान्छे अलिक कम थियो अनि म बसेर हेरेको थिएँ, कति राम्रो लाग्यो। हाम्रो स्टाफ जति सबैले हेरिसक्यो फिल्म, उनीहरूको जति पनि पालो पिलो उसको सिफ्ट हुन्छ सबैले हेरिसक्यो, सबैजना यो एकदमै मन पराएर एकदमै उनीहरूले रुयो अरे क्या सबैजना प्रायः। आज अर्कोले हेर्नु भोलि अर्कोले हेर्नु, उनीहरूको पालो पालो मिलाएर सबैले हेर्नु भ्यायो त्यो फिल्म। अनि त्यस्तो फिडब्याक पनि दियो क्या मलाई। भनौँ मतलब हामीले फिल्म राम्रो बनाएको छौँ, अथवा सायद मान्छेको सम्म पुग्नु चाहिँ हामीले अलिक सकेनौँ कि भन्ने लागिरहेछ।
जुना भन्ने मैले त्यसको ट्रेलर हेरेको थिएँ अनि उहाँहरूको विषयवस्तु पनि गहन छ जस्तो लाग्यो, अहिलेसम्म हेर्ने मौका चाहिँ पाएको छैन। अनि मम्मीको अब यस्तो संयोग कि सुलक्षण दाई र म बाटोमा सँगै थियौँ होइन, एक दिन रिलिज भएको थियो र अहिले उहाँको सिनेमा छुट्टै, मेरो सिनेमा छुट्टै, त्यही डेटमा रिलिज हुँदा झनै स्पेसल फिल भएको थियो। तर उहाँहरूको पनि आफ्नो एक किसिमको वर्ग छ नि त।
अब जुत्नु त प्रायः अब यो आउने अर्को हप्ता पनि तिनवटा फिल्मै रिलिज हुँदैछ होइन, सायद त्यसपछि उता पनि तिनटै हुन्छ होला। अब लगभग यो 81 सालपछि 82मा त झन् बाटी नै आउनेवाला छ। सो हामी नजुतौँ भन्दा पनि जुत्नुपर्ने बाध्यता नै छ, त्यो त अब हामीसँग विकल्पै रहेन। बाँकी रह्यो प्रचार प्रसारमा चाहिँ हामीले सक्दो चाहिँ गरे हो, सायद हामी पुग्न सकेनौँ भन्ने कुरो चाहिँ थाहा भएन। तर हाम्रो तर्फबाट जस्तो उत्पल सरले जति टाइम दिनुभएको छ, रिचाले जति टाइम दिरहेछ, हामी जति मिडियामा पुग्यौँ होइन, हाम्रोबाट सक्दो गरे हो। फेरि तर भने त अघि सरले भन्नुभयो जस्तै हामीलाई त लागिरहेछ, हामी गरिरहेछौँ होइन, तर बाहिरबाट कस्तो भइरहेछ त्यो चाहिँ हामीलाई किनभने थाहा नहुँदो रहेछ क्या। त्यो लगानी त अब जसरी उठाउनै पर्छ हामी जसरी पनि होइन। त्यसमा चाहिँ अब पहिला ठुलो मान्छेको बेला पनि हामी त्यस्तो गरेका पनि थियौँ, किनकि मैले यस्तो टपिक युज गरेको छु कि यो जति बेला जहाँ पनि देखाउनु मिल्ने खालको छ क्या, तपाईँको गाउँदेखि सहरसम्म, एउटा बच्चादेखि वृद्धसम्मको लागि हामी देखाउनु पर्ने विषयवस्तु बनाएको हिसाबले सपोर्ट मिल्छ भन्ने लागेको छ। अब विकल्प भनेको हल मात्रै होइन नि त, हामीसँग धेरै विकल्पहरू हुनसक्छ। त्यो भएकोले गर्दाखेरि त्यसमा त अत्तालिनुपर्ने अवस्था नै छैन।
जे होस् भनौँ अब यसपछि गएर अब यो शुक्रबारदेखि अर्को तिनवटा फिल्म रिलिज हुँदैछ, पक्कै पनि इफेक्टै गर्छ त्यसले, तर हामी अत्तालिने अवस्थामा चाहिँ छैनौँ। पहिलो सुरुमा त यो हामीले जुन विषयवस्तुमा बनाएको छौँ, चाइल्ड साइकोलोजी अथवा फ्यामिली ड्रामा, यो विषयमा धेरै कम बन्छ फिल्म, सायद बन्दैन पनि भन्दा हुन्छ होला, धेरै कम बन्छ। बनिहाल्यो भने त्यो पछि कन्भर्ट भएर लभ स्टोरीमा जान्छ, के केमा जान्छ होइन। हामीले विशुद्ध बाल मनोविज्ञानमा आधारित फिल्म बनाएका छौँ, जुन तपाईँको एउटा परिवार सँगै बसेर हेर्दाखेरि, मैले सधैँ भन्नु गरेको कुरा, सँगै बसेर हेर्दाखेरि एकले अर्कालाई हेर्नुहुन्छ, च्याप्पै हात पक्र्नुहुन्छ, फिल्म सकिन्छ, एकअर्कालाई अँगालो मार्नुहुन्छ। तपाईँहरूलाई झन् तपाईँलाई नजिक बनाउँछ यो फिल्मले, एकअर्कालाई बुझ्ने बनाउँछ। तपाईँहरू बिचमा अलिअलि मिसअन्डरस्ट्यान्डिङ छ भने पनि भोलिदेखि एकले अर्कालाई माफ गर्नुहुन्छ र तपाईँलाई एकदम झन् नजिक बनाउँछ होइन। त्यो भएको हिसाबले पनि यो फिल्मलाई आएर हेर्नुभयो भने पक्कै पनि तपाईँलाई हामी निराशा चाहिँ बनाउँदैनौँ। तपाईँहरूको फ्यामिलीलाई झन् हामीले जोड्ने प्रयास गरेका छौँ, हाम्रो तर्फबाट जोड्ने प्रयास गरेका छौँ होइन त। यो किन भन्दाखेरि यसरी जोड्ने, कसैलाई नजिक बनाउने, कसैलाई अझै नजिकबाट चिन्ने फिल्म सायद बिरलै भन्छ होला, हामीले बनाएको छौँ।
बच्चाहरू आदित्य र सम्राट एकदम नै मतलब इनोसेन्ट र एकदम नै मुटु छुने काम गरेका छन्। अनि त्यस्तो पनि लाइक मैले नै भनौँ न, मैले तारे जमिन पर त्यो बेला हेरेको थिएँ, 4-5 चोटि हलमा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपसँग गएर हेरेको थिएँ कि, अनि त्यस्तो लेभलको छो थियो। र अहिले पनि यो सिनेमा आफै काम गरे तापनि बसेर यसो हेर्दा उनीहरूको कामले प्रत्येकचोटि आफैलाई पनि ओभरवेल्म गर्छ कि। अहिलेको समयमा हामी वेस्टर्नाइज एकदमै भइसक्यो नि त, समय नै हुँदैन, सब आफ्नो तरिकाले दौडिरहेको हुन्छ। अनि तपाईँले त्यो टुगेदरनेसको फ्यामिलीको भावलाई एकचोटि फेरि नै चिन्तन गरेर ए अँ यस्तो हुनुपर्ने, सायद मेरो यहाँ बिग्रिरहेछ है, त्यति चाहिँ मनन गर्ने बनाउँछ सिनेमाले। साथसाथै एन्टरटेनमेन्ट, फुल एन्टरटेनमेन्ट हुन्छ होइन। हामीले एजुकेसन दिने कुनै डकुमेन्ट्री होइन, प्रपर एन्टरटेनमेन्ट सिनेमा हो, म्युजिक राम्रो छ। सो एकचोटि तपाईँले हेर्नुभयो भने सायद मैले भन्नुभन्दा तपाईँले आफै नै यसको बारेमा भन्न सक्नुहुन्छ जस्तो लाग्छ।
Thank you तपाईँलाई पनि।
Thank you so much.
यो हो शिलापत्र।